जयमशिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको बीचमा म पास्टर वीरेन्द्र धनुषे फेरि पनि आएको छु। र आज विशेष गरी म हाम्रो जयमशिह टिभीको च्यानललाई विशेष विशेष परमेश्वरले यो अवस्थासम्म ल्याउनु भएको बारे केही इन्फर्मेसन दिन चाहन्छु। हाम्रो जयमशिह टिभि आज पहिलो वार्षिकोत्सव मनाउँदैछौँ हामी तीनजना प्रभुका दास मिलेर। र यो जयमशिह टिभि पोहोरको 11 अक्टोबर 2018 मा मेरो सक्रियतामा सुरु गरेको थिएँ। र यो जयमशिह टिभि सुरु गर्दाखेरि यसबाट विश्वास नगरेकाहरूले विश्वास गरून्, विश्वासमा भएकाहरू विश्वासमा अगाडि बढुन् र साथसाथै नेपालको मण्डली इतिहास र संसारभरिका नेपाली भाषी दाजुभाइहरूलाई परमेश्वरको वचनबाट शिक्षा दिने उद्देश्यले हामीले यो जयमशिह टिभि सुरु गरेका हौँ। र यो सुरु गर्दाखेरि मेरो दर्शनमा यो सुरु भयो अनि त्यसपछि धेरै हाम्रा हजारौँ देश विदेशमा भएका नेपाली भाषी दाजुभाइहरूको अपार प्रेम सहायताले आजको दिनसम्म हामी पुग्यौँ। र एक वर्षको अवधिमा हाम्रो जयमशिह टिभीको के के भयो भन्ने कुरा म तपाईँलाई बताउँदैछु। एक वर्षमा हाम्रो लगभग 700-800 भिडियोहरू बनेछ र 700-800 यो भिडियोमा लगभग 19,450 सब्सक्राइब भयो र 21 लाखभन्दा बढी हाम्रो भ्युज भयो। र यो अचम्म प्रकारले नेपाली क्रिस्चियन च्यानल भाइरल भएको च्यानल हुनुपर्छ र धेरैजनाले यो जयमशिह टिभि कसरी भाइरल भयो भनेर सोध्छन्। वास्तवमा मैले भाइरल हुनुको लागि बनाएको होइन, परमेश्वरको महिमा गर्नको लागि बनाएको थियौँ। र यहाँ कतिपय च्यानलमा कतिजना बोल्न चाहनेहरूलाई पनि बोल्न नपाएको देखेर मलाई दुःख लाग्थ्यो। र तर जयमशिह टिभीमा कोही बोल्न चाहन्छ भने उसलाई बोल्न दिने, चाहे वचन बोलोस्, चाहे आशिष बोलोस्, चाहे गवाही बोलोस्, चाहे अन्तर्वार्ता बोलोस्, चाहे अरू नै उहाँको व्यक्तिगत मिनिस्ट्रीको बारेमा अर्थात् मनमा लागेको कुरा भन्न चाहन्छ भने बोल्नको लागि यो जयमशिह टिभि खुला गर्नेछौँ भनेर हामीले सोचेका थियौँ। र त्यही मुताबिक हामी कतिजना दिदीबहिनीहरू पास्टर अर्थात् दिदीबहिनीहरू यो जयमशिह टिभीमा बोले अनि कतिजना अरू चिन्दै नचिनेका भाइहरू पनि जयमशिह टिभीमा बोले। र यो एक वर्षमा धेरैजना जयमशिह टिभीबाट आशिषित भए र 5-6 जनाले आत्मिकी साथसाथै आर्थिक आशिष पनि पाए। र यो वर्षमा विशेष गरी अन्जु पन्तको गवाई 2,50,000 मान्छेले लगभग हेरे। अनि त्यसै गरी अन्जु पन्तकै अर्को एउटा गीत 1,65,000ले हेरे। त्यसै गरी एकजना आमा जसले प्रभुलाई सिक्किममा पाउनुभएको थियो उहाँको गवाई 1,11,000 मान्छेभन्दा बढीले हेरे। साथसाथै यहाँ अगमबाणी, अन्य भाषा, साथसाथै दान वरदान, सबै दान वरदानलाई हामीले जयमशिह टिभीमा मान्यता दिएको कारण यहाँ धेरै अन्य भाषा, अगमबाणी अनि वचनको प्रकाश पाउने प्रभुका दासहरू बोलेका छन्। र यो एक वर्षमा हाम्रो सिमोन टमटा भाइ सर्वप्रथम यहाँ भाइरल हुनुभयो, उहाँले आत्मिक र आर्थिक दुईटै आशिष पाउनुभयो। त्यसै गरी यो जयमशिह टिभीमा सरिता केसी भन्ने एकजना लुबु क्वाइनुनेको दिदी हुनुहुन्थ्यो, उहाँले पनि आशिष पाउनुभयो। साथसाथै एकजना सरिता श्रेष्ठ भन्ने 9 कक्षामा पढ्ने बहिनीले पनि आशिष पाउनुभयो। त्यसै गरी यो जयमशिह टिभीबाट एकजना गुरुआमा सारा राईले पनि आशिष पाउनुभयो भनेर मलाई दुईचोटि बोलाएर उहाँले खुसियालीमा भोजै खुवाउनु भयो। अनि साथसाथै अनि यो जयमशिह टिभीबाट लेडिज पास्टर विशेष गरी तारा राई, इन्दु राई हरू पनि धेरै भाइरल हुनुभयो। र अनि अरू परमेश्वरका जनहरू वाली तामाङ अनि यहाँ अञ्जली कार्की लगायत धेरैजनाहरूलाई, विमला गुरुङहरूलाई देश विदेशबाट प्रार्थनाको लागि अनुरोध भयो, उहाँहरू आशिषित हुनुभयो र उहाँहरूले हाम्रो जयमशिह टिभीलाई धेरै धेरै धन्यवाद पठाउनु भयो। र त्यसको साथसाथै यो जयमशिह टिभीमा वचनको सेवा गर्ने प्रभुका जनहरूको वचन पनि हामीले राख्यौँ, यो वचनबाट पनि धेरै आशिष भयो। र विशेष गरी यो जयमशिह टिभि हेरेर इजरायलबाट एकजना दिदीले मलाई अस्ति फोन गर्नुभएको थियो, जयमशिह टिभीलाई निरन्तर चलाउनुहोस्, हामी जयमशिह टिभीको लागि प्रार्थना गर्छौँ र जयमशिह टिभीलाई चाहिने आर्थिकी भौतिकी प्रार्थनाको सपोर्ट गर्न हामी पछाडिबाट तयार छौँ भनेर उहाँले भनेबाट हामी धेरै उत्साहित भयौँ। त्यसै गरी यो जयमशिह टिभि हेर्ने एकजना युकेमा भएको रेबिका राई भन्ने उहाँले पनि हामीलाई धन्यवाद दिनुभयो। अनि त्यसै गरी यो जयमशिह टिभीको लागि टिभी मार्फतै एकजना क्यान्सरको बिरामी दिदी हुनुहुन्थ्यो, उहाँलाई अमेरिकाबाट लगभग 15,000 जति एकजना दिदी एउटा परिवारले सपोर्ट पठाउनु भयो म मेरै नाममा। अनि साथसाथै अरू धेरैजना, एकजना सुस्मिता राई गायिकालाई पनि युकेबाट लगभग 1-1.5 लाख रुपियाँ आर्थिक सपोर्ट आयो र धेरैजनाहरू आशिषित भए र जयमशिह टिभीबाट। र जयमशिह टिभीको एउटा पवित्र दर्शन थियो र यसबाट धेरैजनाले आशिष पाउन्, आत्मिक आशिष, आर्थिक आशिष, साथसाथै आफ्नो मनमा लागेका कुराहरू हामी कतिपल्ट आफ्नो मण्डलीमा भन्न पाउँदैनौँ, तर यो जयमशिह टिभीमा सबैले भन्न पाओस् भन्ने उद्देश्यले मैले राखेको थिएँ र भन्न लगाएकोबाट धेरै आशिष भयो। र हामी फेरि पनि प्रार्थना गर्दछौँ। आज हाम्रो एक वर्ष पुग्यो, फर्स्ट एनिभर्सरी भयो 11 अक्टोबर 2019 भने अर्को वर्ष पनि यस्ता धेरै आशिषहरू आउन्। यसको लागि संसारभरि हाम्रा नेपाली भाषी दाजुभाइलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरू जयमशिह टिभीलाई अझ लाइक गरिदिनुहोस्, अझ सब्सक्राइब गरिदिनुहोस्, अझ आफ्ना आफन्तहरूलाई हेर्न लाउनुहोस्, ताकि हामी यहाँ जयमशिह टिभीमा एउटा विशेषता पनि छ, हामी झुटो शिक्षाको विरोध गर्छौँ। संसारभरि चलेका झुटो शिक्षा जो ब्वाँसो हुन्, जसले भेडाको भेषमा आएर मण्डलीलाई सखाप पारिराखेका छन्, तिनीहरूको विरुद्धमा हामीले वर्षेनी झुटो शिक्षाबारे अपडेट गर्छौँ, झुटो शिक्षाको परिचय दिन्छौँ। र यसरी झुटो शिक्षामा गएका थुप्रै मान्छेहरू सच्चाइ भजन मण्डलीमा गएका 5-6 जना मान्छे जयमशिह टिभि हेरेर सत्य मण्डलीमा आए। त्यसै गरी आङ्सा घुङ नामक झुटो चर्चमा गएका 5-6 जना पनि सत्य मण्डली फर्केर आए। अनि वीरगञ्जबाट एकजना दिदीले फोन गर्नुभएको थियो। अनि साथसाथै विभिन्न ठाउँबाट यस्तो यो यहोवाको साक्षी, मर्मन अनि यो अरू कोरियन झुटो शिक्षाहरूमा गएकाहरू पनि सत्य मण्डलीहरूमा आएको कुरा थाहा पाउँदा हामीलाई धेरै खुसी लाग्यो। हामीले त्यो आगोको भट्टीबाट तानेर यो जयमशिह टिभीले सत्य मण्डलीमा ल्याउन सफल भयो। र यस्ता उपलब्धिहरू धेरै छन् जयमशिह टिभि मार्फत भएका, र यसको श्रेय हामी परमेश्वरलाई दिन चाहन्छौँ। र दोस्रो कुरा, जयमशिह टिभीको लागि निरन्तर प्रार्थना गर्ने हाम्रा संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई दिन चाहन्छौँ। विशेष गरी अमेरिकामा भएका, युकेमा भएका, मलेसियामा भएका, खाडीका मुलुक साउदी, कतार, दुबई, कुवेतमा भएका, अनि साथसाथै अस्ट्रेलियामा भएका, न्युजिल्यान्डमा भएका र जापानमा भएका अनि इन्डियाका विभिन्न भूभागमा छरिरहेका नेपाली भाषी दाजुभाइलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र साथसाथै यो देश नेपालमा पूर्वदेखि पश्चिम महाकालीसम्म रहेका विश्वासी जसले जयमशिह टिभीलाई धेरै माया गरे, हेरे, लाइक गरे, सब्सक्राइब गरेको कारण हाम्रो जयमशिह टिभि एक वर्षमा लगभग 20,000 सब्सक्राइबर पुर्याउन सफल भयो र त्यसै गरी 21 लाखभन्दा बढी भ्युज पुर्याउन सफल भयो। र यसको लागि हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू निरन्तर प्रार्थना गरिदिनुहोस्। अझै पनि हाम्रो जयमशिह टिभीलाई हामीलाई एउटा स्टुडियोको खाँचो छ, अनि साथसाथै हामी जयमशिह टिभीलाई अझ राम्रो खाले क्यामेराको पनि खाँचो छ र साथसाथै हामीलाई अझै म जस्तै भोलिन्टियरली सेवा गर्ने रिपोर्टर, क्यामराम्यानहरू, एडिटरहरूको खाँचो छ र यसको लागि तपाईँहरूको निरन्तर प्रार्थनाको हामी अपेक्षा गर्दछौँ। र यति भन्दै म तपाईँहरूलाई फेरि पनि जयमशिह टिभीको पहिलो वार्षिकोत्सवमा हाम्रा संसारभरिका दर्शक, श्रोता र जयमशिह टिभीका फ्यानहरूलाई फेरि फेरि पनि तपाईँहरूको अमूल्य सहायताको लागि धन्यवाद दिन चाहन्छौँ। जय मसीह।